अब मैले अब चाहिँ टायरको ग्रिप हेर्नुपर्ने हुन्छ साथीहरू। एक सौ चलाएँ है त मैले आरएस। हाम्रो बवाल मुस्ताङ सोलो राइड सैलुङ दुई तिन ठाउँमा पुगिसकेको छ। त्यो सोलोको लागि बवाल हो। यो हेलमेट मलाई अलिक सानो भएछ भने आयुष।
एक सय दुख्छ होइन? कुनमा ल्याएको त
मैले एममा लिएर आएको।
कति हो साइज यो?
एम एल
एम तपाईँलाई पनि एक त्यो लाग्दो रहेछ।
एल लाग्ने रहेछ।
गाडी।
Light weight baby. Shortcut त सर्टकट भयो, तर बाटो एकदम ध्वस्त भयो।
त्यो बाटो कहिले बन्ने हो? एउटा बाटोको नाम त होला नि यार।
यहाँ चाहिँ सबसे डेन्जरस एरिया चाहिँ यही हो गाइज होइन। किन भन्दाखेरि यहाँबाट पनि स्पिडमा आउँछ, यताबाट पनि स्पिडमा आउँछ, अनि किस खान खोज्छ होइन। हामी पुगिसकेका छौँ गाइज। ठिक छ, हामी आदर्शलाई भेटिसकेका छौँ। खोइ त एकछिन चलाइहाल्नु पऱ्यो यार मैले त। एकछिन चलाएँ है त मैले आदर्श।
अफरोड आएपछि म चलाउँछु।
ल आदर्शले मेरो बाइक चलाइसकेको छ, अनि मैले चाहिँ यहाँ एक्सपल्स 210 चलाइसकेको छु गाइज। ओ कस्तो
कम्फोर्टेबल रहेछ यार त्योभन्दा
ल मजाको रहेछ यार गाइज। ल एक्सलेसन र यो त कस्तो स्मुथ गरेर आयो गाइज। फर्स्ट टाइम मैले कसैलाई मेरो बाइक चलाउन दिए हो गाइज, न त हतपति चलाउँदैन। ओहो सिटिङ पोस्चर पनि मजाको रहेछ है। सिटिङ पोजिसन चाहिँ मजाको रहेछ क्या, स्पेसी।
किनेको लागि लाइक कम्फोर्टेबल अनि हल्का त्यो भयो नि त, वाइडर भयो नि त त्यसको। अनि कुसनहरू अलिकति सफ्ट, लाइक सफ्टै त्यो एक्सपल्स 200 भन्दा 200।
सस्पेन्सन पनि मजाको रहेछ नि त। सस्पेन्सन पनि मजाको रहेछ नि त। यहाँबाट चेकिङ हुँदैन भए तँ चला हेलमेटै नलाइकन।
यहाँ चेकिङ यहाँबाट।
कालो हुँदो रहेछ कालो।
मलाई
अनि मलाई लाकुरमा चाहिँ अनि छ छैन भनेर थाहा थिएन होइन। दुईमा तानेन गाइज हाम्रो बाइकले, तुर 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 ढुस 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 हुन थाल्यो। अब मैले अब चाहिँ टायरको ग्रिप हेर्नुपर्ने हुन्छ साथीहरू, वेट टायर होइन। अब चाहिँ मैले बन्द व्यवस्था गर्नुपर्ने हुन्छ। हेर्दा हेर्दै दो बाटोमा हामी यही हो, मैले बाइकै देखिसकेँ गाइस। हामी पहाड चढ्यौँ guys.
त्यहाँनिर कता छान्नु भएको छ।
Right guys, alright, we welcome to our video. के छ हामीसँग? दुईवटा बाइक छ, दुईटै बाइक छ। एक्सपल्सको एउटा 200को 4V छ, अर्को 210 छ होइन। It's been 8000, almost 8000 kilometer पुगिसकेको छ हामीले यो चलाइरहेको। अनि यसको एक्सपिरियन्स हाम्रो बवाल मुस्ताङ सोलो राइड सैलुङ दुई तिन ठाउँमा पुगिसकेको छ। त्यो सोलोको लागि बवाल हो होइन। Well talking about this bike, अनि यो बाइकमा चाहिँ जस्ट पावर दामी छ, कम्फोर्टेबल छ, सँगसँगै बवाल छ। दुइटै बाइक मेरो लागि बवाल हो। Which one I prefer भन्दाखेरि कुन चाहिँ प्रिफर गर्छु? कम्फोर्टेबलको लागि यो गर्छु, वेटको लागि यो गर्छु होइन। अलमोस्ट सबै आइडेन्टिकल छ। मलाई पावर त्यति चाहिएन गाइज है। पावर भने यस्तै हो मेरो लागि, स्लो एन्ड स्टेडी। तर कम्फोर्टेबल यसमा बढी छ, यो पनि कम्फोर्टेबल छ। अफ रोड अन रोड दुवै बवाल छ। अनि एकछिन चलाएँ मैले, धेरै लामो चलाएन। जस चलाउँदाखेरि डबल लोडमा पनि मजाले तानेको बाइक हो यो। अनि यसमा चाहिँ अलिकति स्ट्रगल गर्छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि अलिकति बढी होला यसमा। अनि पावर भइहाल्यो, ग्राउन्ड क्लियरेन्स भयो। वेट चाहिँ तपाईँहरूको यो हेभियर साइडमा छ 10 केजीले। त्यो वेटले मलाई, वेट चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो। मेरो लागि के चाहिने हो भन्दाखेरि light weight guys, almost light weight भए पुग्छ मलाई गाइज है। अब यो चाहिँ यत्तिकै हो, यति नै चाहियो हो guys. Thanks guys for watching.
एउटा स्माइल गरेको आयो।
दामी सुहाइरहेको छ कि होइन guys? We are in the Lakure भन्ज्याङको वाला ग्राउन्डमा। अनि बिहान बिहानदेखि राइड हान्ने हो गाइज।
चार गियरमा छ हौ तपाईँ।
के भयो त, गइरहेछ त।
गिर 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 भएर त नि त।
हेलो गाइज, देखो न गाइज, अब हामीलाई भोक लागिसकेको छ गाइज अत्यन्तै। एक तरफ गरम, दूसरे तरफ गरम। भ्यू चाहिँ देखिएन गाइज।
चलाउनु नि।